धन्यवाद राजन सर। ख्वप इन्जिनियरिङ कलेजको 18औं र ख्वप कलेज अफ इन्जिनियरिङको 11औं वार्षिक उत्सव कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे रोहितज्यू, भक्तपुर नगरपालिकाका प्रमुख एवं कलेज सञ्चालक समितिका अध्यक्ष सुनिल प्रजापतिज्यू, भक्तपुर नगरपालिकाका उपप्रमुख तथा कलेज सञ्चालक समितिका उपाध्यक्ष रजनी जोशी म्याम, प्रदेश नम्बर 3 का प्रदेशसभा सदस्य आदरणीय सुरेन्द्र राज गोसाईज्यू, नेपाल इन्जिनियरिङ परिषदका उपाध्यक्ष अरुणराज सिलवालज्यू, त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान परीक्षा महाशाखाका सहायक डिन प्राध्यापक डाक्टर ज्ञानबहादुर थापाज्यू, महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक सबिन प्रधानज्यू, ख्वप इन्जिनियरिङ कलेजका प्राचार्य सुजन माका सर र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कलेज सञ्चालक समितिका सदस्यज्यूहरू, विभिन्न कलेजहरूका प्राचार्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, शिक्षक शिक्षिका तथा कर्मचारी मित्रहरू र सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूमा ख्वप कलेज अफ इन्जिनियरिङ र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। 21औं शताब्दीका चुनौतीहरू सामना गर्न सक्ने, देश र जनतामा समर्पित र श्रमलाई सम्मान गर्ने दक्ष तथा इमान्दार इन्जिनियरहरू उत्पादन गर्नको लागि कम शुल्कमै गुणस्तरीय शिक्षा प्रदान गर्ने मुख्य उद्देश्यसहित भक्तपुर नगरपालिकाले यस ख्वप कलेज अफ इन्जिनियरिङ त्रिभुवन विश्वविद्यालयको सम्बन्धनमा 2065 सालबाट सञ्चालन गरेको हो। स्थापनाको समयमा स्नातक सिभिल इन्जिनियरिङमा 96 र स्नातक इलेक्ट्रिकल इन्जिनियरिङमा 48 जना गरी जम्मा 144 जना सिट भर्ना क्षमता भएको यस कलेजमा हरेक वर्ष क्षमता अनुसार नै विद्यार्थीहरू भर्ना भएका छन्। 2074 सालमा त्रिभुवन विश्वविद्यालयबाट स्नातक कम्प्युटर इन्जिनियरिङको 48 सिट सङ्ख्याको अनुमति प्राप्त भएसँगै 192 सिट क्षमताका साथ यो कलेज सञ्चालनमा रहेको छ। यस कलेजमा हाल 14वटा जिल्लाबाट 40 जना पूर्णकालीन शिक्षक शिक्षिकाहरू अध्यापनरत छन्। कलेजमा 1जना प्राध्यापक, 2जना सहप्राध्यापक, 7जना वरिष्ठ उपप्राध्यापक, 13जना उपप्राध्यापक, 7जना सहायक प्राध्यापक, 5जना रिसर्च एसिस्टेन्ट र 3जना प्रयोगशाला सहायकहरू अध्यापनरत छन्। त्यसैगरी प्राविधिक शाखा अन्तर्गत 2जना आर्किटेक्ट, 3जना सिभिल इन्जिनियर र 1जना इलेक्ट्रिकल इन्जिनियर पनि कार्यरत रहेको छ। त्यसैगरी आंशिक शिक्षकहरू 38 जना र 24 जना पूर्णकालीन कर्मचारीहरू यस कलेजमा अहिले कार्यरत छन्। स्थापनाको उद्देश्य प्राप्तिका लागि सम्पूर्ण कलेज परिवार लागि परिरहेको हामी सबैलाई अवगत नै छ। मनाङ र धनकुटा जिल्ला बाहेक 75वटा जिल्लाका 1871 जना विद्यार्थीहरूले अध्ययनको लागि ख्वप कलेज अफ इन्जिनियरिङलाई रोजिसकेका छन्। यसमध्ये भक्तपुर नगरपालिकाबाट 541 जना अर्थात् 29%, भक्तपुर जिल्लाका अरू नगरपालिकाहरूबाट 389 जना अर्थात् 21%, दुर्गम जिल्लाबाट 63 जना अर्थात् 3% र बाँकी जिल्लाहरूबाट 878 जना 47% रहेका छन्। हाल यस कलेजमा 67 जिल्लाका विद्यार्थीहरू अध्ययनरत छन् भने 2076 ब्याचमा मात्रै 43वटा जिल्लाका विद्यार्थीहरूले यस कलेजलाई अध्ययनका लागि रोजिसकेका छन्। सिभिल इन्जिनियरिङमा 571 र इलेक्ट्रिकल इन्जिनियरिङमा 279 जना गरी जम्मा 850 जनाले यस कलेजबाट इन्जिनियरिङ शिक्षा हासिल गरेर विभिन्न क्षेत्रहरूमा कार्यरत छन्। यसमा हिजो रिजल्ट निस्केका विद्यार्थीहरूको तथ्याङ्क समावेश गरिएको छैन। 2065 सालमा भर्ना भएको पहिलो ब्याचदेखि 2071 ब्याचसम्म 4 वर्षको अध्ययन पुरा गरेका विद्यार्थीहरूमध्ये सिभिल इन्जिनियरिङमा र इलेक्ट्रिकल इन्जिनियर दुवैमा 87% विद्यार्थीहरूले सम्पूर्ण विषयहरूमा उत्तीर्ण गरेर आफ्नो क्षेत्रमा कार्यरत छन्। हालसम्म भर्ना भएका विद्यार्थीहरूको अनुपात हेर्दा छात्रा 15% र छात्र 85% रहेको छ। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त 10वटा कलेजहरू र 4वटा आङ्गिक क्याम्पसहरूको नतिजा दाँजेर हेर्दा पुल्चोक क्याम्पसपछि सबैभन्दा बढी अनुपातमा विद्यार्थीहरू यसै कलेजबाट उत्तीर्ण हुँदै आएको अभिलेख हामीसँग छ। यस कलेजको आर्थिक वर्ष 2075-76मा 12,45,77,533 रुपियाँ 35 पैसा बजेट विनियोजन भएको थियो। त्यसमध्ये तालिम तथा सेमिनार र अनुसन्धानमा 14,42,900 रुपियाँ 50 पैसा र छात्रवृत्तिको लागि 39,61,911 रुपियाँ 25 पैसा सहित प्रशासनिकतर्फ जम्मा रु 6,22,32,166 रुपियाँ 92 पैसा खर्च भयो भने ल्याब सामान र कम्प्युटर खरिदमा 86,62,764 रुपियाँ गरी पुँजीगततर्फ रु 6,22,81,893 रुपियाँ 50 पैसा सहित जम्मा 12,45,14,060 रुपियाँ 42 पैसा अर्थात् कुल बजेटको 99.95% खर्च भएको थियो। आर्थिक वर्ष 2075-76को अनुमानित आम्दानी रु 8,75,89,000 भएकोमा 9,39,22,748 रुपियाँ 63 पैसा अर्थात् 107.23% आम्दानी भयो। यस कलेजको चालु आर्थिक वर्ष 2076-77को अनुमानित आम्दानी रु 10 करोड 33 लाख भएकोमा कार्तिकसम्ममा रु 4,27,07,514 रुपियाँ 41.345% 34% आम्दानी भएको छ। चालु आर्थिक वर्षमा 12 करोड 33 लाख बजेट विनियोजन गरेकोमा विद्यार्थी पुरस्कार छात्रवृत्तिको लागि रु 55 लाख, अनुसन्धान तथा विकासका लागि 20 लाख तथा विद्यार्थीको वृत्ति विकासका लागि 10 लाख समेत गरी तलब भत्ता, परीक्षा, सम्बन्धन शुल्क, महसुल, मर्मत, तालिम, पत्रिका, उपदान लगायतको प्रशासन सञ्चालनको लागि 10 करोड 17 लाख रुपियाँ विनियोजन गरिएको छ। 2076 कार्तिकसम्ममा प्रशासनिक खर्च रु 2,70,88,546 र पुँजीगततर्फ रु 1,81,282 62 गरी 2076 कार्तिकसम्ममा जम्मा 3,71,69,808 रुपियाँ 30.15% खर्च भयो। आर्थिक वर्ष 2075-76मा आन्तरिक राजस्व कार्यालयमा 25,97,038 रुपियाँ 38 पैसा आयकर बुझाएको थियो भने चालु आर्थिक वर्ष 2076-77को कार्तिकसम्ममा 5,31,970 रुपियाँ 96 पैसा आयकर बुझाइसकेको छ र मूल्य अभिवृद्धि करको 50%को दरले हुन आएको रु 1,77,264 रुपियाँ पनि सेवा उपलब्ध गराउने सम्बन्धित पार्टीहरूको नाममा आन्तरिक राजस्व कार्यालयमा दाखिला गरिसकेको छ। यस कलेजमा जग्गा बाहेक कलेज भवन, प्रयोगशाला सामान, फर्निचर, सवारी साधन, पुस्तक लगायत गरी 24,26,37,000 बराबरको सम्पत्ति रहेको छ। खर्चमा मितव्ययिता अपनाएका छौँ। अभिभावकहरूको मेहनतको कमाई आफ्ना छोराछोरीको सुन्दर भविष्यको लागि गरेको लगानी नै हाम्रो कलेजको आम्दानी हो। यस्तो आम्दानीलाई समाजको भलाइको लागि इमान्दारीपूर्वक सदुपयोग गर्ने हाम्रो कर्तव्य हो। कलेजको डी र ई ब्लकमा रहेको पुस्तकालयमा विद्यार्थीले पुरै एक सेमेस्टर राख्न पाउने बुक ब्याङ्क, एक महिनाको लागि लिन पाइने इस्यु सेक्सनका किताबहरू र पुस्तकालयमै बसेर अध्ययन गर्नुपर्ने महँगा रिफरेन्स सेक्सनका किताबहरू गरी जम्मा 23,423वटा पुस्तकहरू र 4वटा राष्ट्रिय र 5वटा अन्तर्राष्ट्रिय जर्नलहरू पनि उपलब्ध छन्। त्यसैगरी 7वटा राष्ट्रिय दैनिक पत्रिका लगायत अन्य साप्ताहिक र मासिक पत्रिकाहरू पनि उपलब्ध छन्। यस कलेजको प्राज्ञिक उन्नयनका लागि अनुसन्धान तथा विकास अत्यन्त महत्त्वपूर्ण हुने भएकोले यस कलेज र ख्वप इन्जिनियरिङ कलेजले संयुक्त रूपमा Journal of Science and Engineering प्रकाशन गर्दै आएको छ। 2076 वैशाख 12, 13 र 14 गते Second International Conference on Earthquake Engineering and Post Disaster Reconstruction Planning पनि सम्पन्न गरिसकेको छ। त्यसैगरी इलेक्ट्रिकल इन्जिनियरिङ अन्तर्गत गत असार 23 गतेदेखि 30 गतेसम्म एक हप्ते स्मल विन्ड टर्बाइन कन्स्ट्रक्सन विषय कार्यशाला गोष्ठी पनि सम्पन्न गरेको थियो। त्यसैगरी जलविद्युतको मोनिटरिङ गर्न स्काडा सम्बन्धी अनुसन्धानको लागि 4जना रिसर्च एसिस्ट्यान्टको टोली कार्यरत छन्। कलेज र भक्तपुर नगरपालिकाका लागि आवश्यक एप्सहरू बनाउन तथा आर्टिफिसियल इन्टेलिजेन्सको निम्ति रिसर्च गर्नका लागि रिसर्च एसिस्ट्यान्ट सहितको टोली पनि हाल कार्यरत छन्।
विद्यार्थीको सर्वाङ्गीण विकासका लागि पढाइसँगै खेलकुद तथा अन्य अतिरिक्त क्रियाकलापको पनि महत्त्व हुने भएकोले यस कलेजले समय सापेक्ष खेलकुद प्रतियोगिताहरू तथा कार्यक्रमहरू जस्तै निबन्ध लेखन, कविता, चित्रकला प्रतियोगिताहरू सञ्चालन गर्दै आएको छ। प्रत्येक सेमेस्टरमा समर स्पोर्ट्स र विन्टर स्पोर्ट्स गरेर futsal, table tennis, athletics, badminton, chess, tug of war लगायतका खेलका प्रतियोगिताहरू पनि सञ्चालन गर्दै आएको छ। अन्तमा म हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै ख्वप इन्जिनियरिङ कलेजको 18औँ र ख्वप कलेज अफ इन्जिनियरिङको 11औँ वार्षिक उत्सवमा पाल्नुभएका प्रमुख अतिथिज्यूहरू, सञ्चालक समितिका पदाधिकारीहरूज्यू, जनप्रतिनिधिज्यूहरू, प्राचार्यज्यूहरू, पत्रकार मित्रहरू तथा सम्पूर्ण उपस्थित महानुभावहरूमा ख्वप कलेज अफ इन्जिनियरिङ कलेज परिवारको तर्फबाट हार्दिक कृतज्ञता जाहेर गर्दछु। साथै समाज र देशप्रति उत्तरदायी नागरिकहरू तयार गर्न तथा प्राज्ञिक उन्नयनका लागि शुभचिन्तकहरूको सुझाव र अग्रजहरूको सल्लाह सुझावहरूलाई आत्मसात गर्दै भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउने तथा समाजलाई बुद्धिजीवीकरण गर्ने उद्देश्य प्राप्तिका लागि निस्वार्थपूर्वक लाग्ने प्रतिबद्धता पनि जाहेर गर्दछु। धन्यवाद।